तपाईँ त मन्त्री भएको 5 महिना भयो, केपी ओली प्रधानमन्त्री भएको त अहिले पछिल्लो समय 5-6 महिना भयो। कुलमान घिसिङ कति वर्षदेखि कार्यकारी निर्देशक छन् भन्नुहोस् त?
अहिले 8 वर्ष।
8 वर्ष। 8 वर्षमा यो देशमा कतिवटा सरकार बने? शेरबहादुर देउवा पनि प्रधानमन्त्री भए, केपी ओली नि भए, प्रचण्ड नि भए। यी सबैका पालामा त कुलमान घिसिङ छन्।
8 वर्षदेखि मन्त्रालय कसले चलाइरहेको थियो एकचोटि सम्झिनुहोस् त।
मन्त्रालय त कसले चलाएको छन् थाहा छैन, तर बिजुलीको काम कुलमान घिसिङबाटै धेरै भइरहेछ। यति चाहिँ हो, होइन त?
अहिले हामी कहाँमा, म भन्छु नि त, हामी कहाँमा अहिले कति सय मेगावाट विद्युत छ? झन्डै 3500 मेगावाट छ,
2800 3000 प्लस माइनस भन्नुहोस् न,
होइन 3500 मेगावाट छ।
3500।
त्यसमा 700 मेगावाट हाराहारी प्राधिकरणसँग छ, बाँकी प्राइभेट सेक्टरसँग छ। यो 8 वर्षको कुरा जुन तपाईँले गर्नुभयो नि, एकचोटि रेकर्ड हेर्नुहोस् त, कति उत्पादन भयो, कतिवटा जलाशययुक्त आयोजनाहरू हामीहरूले सुरु गऱ्यौँ, के भएछ, एउटा फ्याक्ट हेरौँ न त।
यसरी फ्याक्ट हेरौँ है त मन्त्रीज्यू, कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर,
8 वर्ष अगाडि यो देश लोड सेडिङ युक्त थियो, मलाई भन्ने दिनुहोस् अनि करेक्सन गर्नुहोस् है त। लोड सेडिङ युक्त थियो, लोड सेडिङ मुक्त भयो। 8 वर्ष अगाडि बिजुलीको हाम्रो 8 वर्ष अगाडि डेटा नै हेर्नु होला, 800 हजार मेगावाटको आसपासमा थियो, अहिले तपाईँले भन्नुभयो 3500। 8 वर्ष अगाडिको कभरेज तपाईँ 50, 55, 60% जनतामा थियो, झन्डै झन्डै अहिले तपाईँहरू 95 भन्दा माथि 98, 99 कभरेज भन्नुहुन्छ तपाईँ। 8 वर्ष अगाडि सधैँ तपाईँ हामी बिजुली चाहिँ हामीले किनेर ल्याउनु पर्थ्यो, अलिकति भए पनि हामीले चाहिँ वेट सिजनमा भारतलाई हामीले बिजुली बेचेका छौँ। अहिले चाहिँ तपाईँकै कार्यकालमा हामीले चाहिँ बङ्गलादेशलाई पनि बिजुली बेच्न सुरु गर्यौँ। भने पछाडि तपाईँको व्यवसायको हिसाबले, उत्पादनको हिसाबले, ट्रेडको हिसाबले यो खालको चेन्ज विद्युत प्राधिकरणमा आइरहेछ पछिल्लो 100 वर्षको इतिहासमा, 100 इयर्सको इतिहासमा, र त्यो चाहिँ कुलमान घिसिङको कार्यकालमा भएको हो। अब त्यो होइन भन्न सक्नुहुन्छ तपाईँ?
एकदम मजाले सकिन्छ, सकिन्छ।
होइन भन्न सक्नुहुन्छ? ल मलाई जवाफ दिनुहोस् त, यो कुलमान घिसिङको कारणले होइन भनेर भन्नुहोस् त।
एउटा त उहाँ यहाँ सुन्नुहोस्, तपाईँको चाहिँ अप्पर तामाकोशी कहिले सुरु भयो र कहिले उत्पादन भयो एउटा डाटा हेर्नुहोस् है। र इन्डियासँग एग्रिमेन्ट गरेर विद्युत किन्नलाई त्यो समय लाग्यो होला है, 2 वर्ष 3 वर्ष। एग्रिमेन्ट भइसकेपछि, ट्रान्समिसन लाइनहरू विस्तार भइसकेपछि हाम्रोमा आवश्यकता त्यतिखेर कति थियो? यहाँ झन्डै झन्डै 425 मेगावाटको आवश्यकता थियो। त्यतिखेर लोड सेडिङ भनिएकोलाई निराकरण गर्न हामीले इन्डियासँग कति किन्यौँ? 450 मेगावाट विद्युत त्यतिखेर किन्यौँ। अनि प्राइभेट सेक्टरहरूले डेभलप गरे, विद्युत आयो। यो बिचको 10 इयरमा यो भूमि
अनि प्राधिकरणले भूमिका निर्वाह गर्नु परेन मन्त्रीज्यू। 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन नभइकन मुलुक लोड सेडिङ मुक्त थियो, यो त हो नि, यो त हो नि।
होइन, त्यही आइसकेपछि
किनेर ल्याएर होस्, भारतबाट ल्याएर होस्, जसरी होस्, उसका पालामा लोड सेडिङ मुक्त भयो।
र अब लोड सेडिङ मुक्त भनिएको भए अहिले
त्यो मात्रै मैले भनिनँ तपाईँलाई, बिजुली उत्पादन, बिजुलीको व्यापार, बिजुलीको कभरेज, यो सबै हिसाबले हेर्नुहोस् त।
लोड सेडिङ त
अनि ऋण तिर्ने कुरा, नाफा कमाउने कुरा
अहिले पनि हामीहरूलाई विद्युतको ठुलो आवश्यकता छ, अहिले पनि हामी किनिराखेकै छौँ, तैपनि उद्योग धन्दाहरूलाई पर्याप्त मात्रामा विद्युत दिन सकेका छैनौँ। उहाँले सबै नराम्रो गर्नुभयो भन्दिनँ, केही राम्रा काम पनि गर्नुभयो होला, त्यसका लागि हामी चाहिँ जस्तै उहाँले एउटा राम्रो काम गर्नुभयो के भने चिलिमे जस्तो प्रोजेक्ट चाहिँ सफलताका साथ उहाँले चाहिँ काम गर्न सम्पन्न गर्न सक्नु भएको थियो, त्यो मलाई पनि थाहा छ, त्यो राम्रै गरेको भन्नुपर्छ।
खुलेर भन्नुहोस् न, केही कुरा त यति राम्रो गर्नुभयो कुलमानजी।
त्यतिखेर पनि त्यहाँ पनि पब्लिकलाई सेयर दिने गर्ने जुन हामी फेरि पनि कुरा गरिराखेका छौँ, यो काम पनि त्यो प्रोजेक्टले गरेको थियो, त्यो राम्रै भन्नुपर्छ, उहाँ नै त्यहाँको सिओ हुनुहुन्थ्यो। तर प्राधिकरणमा जे भनियो भोलिका दिनमा तपाईँले अझै नजिकबाट हेर्नुभयो भने कसैका प्रति, एउटा कर्मचारीका प्रति मैले यति धेरै भन्नलाई
होइन, हामी त तपाईँको मन्त्रालयको गेटमा जान सक्दैनौँ मन्त्रीज्यू, गाह्रै हुन्छ, त्यो सिंहदरबारभित्र छ। हामी भनेको आम जनता, तपाईँ भित्र के के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ थाहा हुँदैन। जनताले हेर्ने डेटामा परिणाम हेर्ने हो।
हो, डेटामै परिणाम।
100 वर्षमा बिजुलीको उत्पादन 1000 मेगावाट थियो भने यो 8 वर्षमा 3500 पुग्यो। आज 8 वर्ष अगाडि तपाईँले फेरि मैले भने 55-60% को पहुँच जनताकोमा थियो भने अहिले 98% जनताको पहुँचमा बिजुली छ।
त्यही तामाकोसी
पहिला पर सर म भनिहालेँ, बुझेँ त सर, मैले बुझेँ त, म थप्दैछु मान्य मन्त्रीज्यू।
थपिएपछि बल्ल 700 मेगावाट पुग्न लाग्यो प्राधिकरणको, होइन?
पहिला विद्युत प्राधिकरण घाटै घाटामा थियो भने अहिले वार्षिक अरबौं रुपियाँ कमाइ पनि रहेको छ। पहिला बिजुली मात्रै किन्थ्यो भने अहिले बिजुली बेचिरहेको छ।
यति भएपछि एउटा कार्यकारी निर्देशकले तपाईँको मन्त्रालयको तपाईँ अन्तर्गतको कर्मचारीले त्यति गर्दाखेरि मान्य मन्त्रीज्यूले त you're doing good भन्नु पर्यो नि।
सुन्नु सुन्नु सुन्नु, ठिक छ त, बसेर हेरौँला नि त्यो सबै डाटा। त्यस कारणले मैले कमिटी गठन गरेँ। हो के हो त फ्याक्ट, कति राम्रो गर्नुभएछ त्यो पनि भनौँला, कति भएछ उहाँहरूको उसमा होइन।
तपाईँ 5 महिना भयो मन्त्री भएर आएको, कहिले पनि ओहो कुलमानजी तपाईँ you're doing good है, म चाहिँ इम्प्रेस छु, मिलेर गर्नुपर्छ, तपाईँलाई अभिभावकत्व म प्रदान गर्छु भन्नु पर्थ्यो नि।
धेरै हो, त्यही भन्नलाई मैले धेरैचोटि बोलाएँ उहाँलाई, धेरैचोटि कुरा भए होइन।
अहिले त अब निकाल्न खोजिराख्नु भएको छ।
त्यही त मैले अघि भनिहालेँ नि होइन, एउटा विषय कर्मचारीका विषयमा यति धेरै कुरा गर्न मलाई त्यति रहर छैन, त्यस कारणले म धेरै बोलिराखेको छैन।
भोलि कुलमान घिसिङलाई निकालेको दाग मान्य दीपक खड्कालाई लाग्यो भने कसरी धुनु होला के?
हेर्नुहोस्, निकालेर दाग लाग्ने भने के विषय हो के? एउटा कर्मचारी सरुवा बढुवा निक्लिने जाने हुन्छ क्या, हामी सधैँका लागि हो।
कुलमान घिसिङलाई दीपक खड्काले निकाल्यो भने
के हो दाग भने?
भोलि तपाईँलाई त आलोचना हुन सक्छ नि त।
के कारणले, के कारणले
तपाईँको पोलिटिकल करियरमै यसले कुलमान घिसिङलाई निकाल्ने मान्छे ए दीपक खड्का नै हो भन्ने अवस्था आयो भने
यस्ता गलत कुरा गर्नुहुन्न कि तपाईँहरू जस्तो सुझबुझ भएको पत्रकारले होइन?
बुझेँ त मैले।
सुहाउँदैन नि, सुहाउँदैन एउटा व्यक्तिका विषयमा होइन।
अनि यो त्यही त सुहाउँदैन, पटक्कै कस्तो देखियो भने सुहाउँदैन त कस्तो सुहाउँदैन भने कुलमान घिसिङसँग केपी ओली सम्माननीय प्रधानमन्त्री पौठेजोरी खेल्ने, कुलमान घिसिङसँग माननीय दीपक खड्का पौठेजोरी खेल्ने,
त्यस कारणले मलाई यस विषयमा कुरा गर्न मन छैन क्या। यस निश्चित प्रक्रिया छ, कर्मचारीका सरुवा बढुवा पदस्थापना भन्ने कुरा यी भइरहन्छन्, आवश्यकता अनुसार सरकारले राख्छ, आवश्यकता महसुस गरेन भने सरकारले राख्दैन त।
तर सबै तपाईँको पहुँचभित्र मात्रै हुँदैन। कहिलेकाहीँ पब्लिकसँग जोडिएको कुरा हुन्छ, जहाँबाट बच्न तपाईँहरूलाई कानुनमा त सजिलो हुन्छ, तर तपाईँहरू जस्तो पोलिटिकल लिडरलाई त भविष्यमा गाह्रो हुन्छ नि त।
ठिक छ, एकदम एकदम पब्लिकलाई बुझाएरै पब्लिकलाई देखाएरै यो सब काम गर्छौँ नि हामी।
मलाई मात्र सभापतिज्यूको मुखबाट सुन्न चाहेको कुरा, तपाईँले कारवाही सिफारिस गर्नुभएको अरू तीनजना त छँदैछन्, रवि लामिछाने पनि दोषी हुन्, दोषी हुन्।
सहकारीको रकम दुरुपयोग भएको छ। 5वटा सहकारीबाट गोर्खा मिडियामा पुगेको छ।
तपाईँले मात्रै पर्खिनुहोस् है सभापतिज्यू, मात्रै गर्नुभयो। मैले सिधा जान्न चाहेको तपाईँको प्रतिवेदनले रवि लामिछाने दोषी हुन् भन्छ,
दोषी किटानै गरेका छौँ हामी।
किटान गरेको छ होइन? केमा किटान गर्नुभएको छ तपाईँले?
सहकारीको रकम जुन गयो गोर्खा मिडियामा त्यसको खर्चमा चाहिँ उहाँ जिम्मेवार नम्बर 1।
हुनुहुन्छ।
नम्बर 2, जुन सेयर उहाँको नाममा कायम भयो त्यो सेयर कायम भएको रकम पनि सहकारीबाट आएकै प्रमाणित छ। दुईटा कुरा। तेस्रो, इक्विटी सेयर भनेर चाहिँ जुन आछ नि, त्यो इक्विटी सेयरको कानुनी प्रबन्ध छैन र त्यसको किनबेच पनि मिल्यो महत्त्वमा छ, कागजातहरू कृत्य छन् त्यसमा, यी लगायतका विषयमा।
त्यो रकमको दुरुपयोग गोर्खा मिडिया प्रणालीमा आइसके पछाडि उहाँले गरेका चेक काटेका, उहाँले गरेका खर्चहरूको कुरा, उहाँले बुझेको तलब, सेयर जे जे छन् ती कुराहरूमा उहाँ दोषी हुनुहुन्छ हो?
हो हो हो, सिधा चाहिँ
सिधा चाहिँ पर्खिनुहोस् अब। तर कहीँ कतै पनि रवि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति
रवि लामिछानेका हकमा दुई ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ,
त्यो डकुमेन्ट छैन, छैन होइन त? यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युजन छ जनस्तरमा, त्यो अलि स्पष्ट हुन, स्पष्टै हुँ क्या।
ठिक छ
रविजी पनि स्पष्ट हौँ, अर्को पक्ष पनि स्पष्ट हौँ, हामी पनि, त्यही त हामी पनि स्पष्ट हौँ कि यसरी भन्न सकिन्छ मानिस साहबज्यू, सूर्य थापाज्यू, कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन।
होइन? त्यो त हामी त स्पष्ट भएर लेखेका छौँ, हामी चाहिँ एकदम स्पष्ट भएर लेख,
तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ हो, यही भन्छ।
होइन। प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको देखिन्न
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट लेखेका छौँ।
अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु, अर्को पाटोमा नि आउँछु म यहाँ जहाँ अलिक सजिलोसँग क्लियर हौँ। संसदमा उठेको बहस भनेको म यो त्यो फलानु नेता सांसद भन्दिनँ, अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन्, उस्ता छन्, उस्ता छन्, सहकारीको रकम रवि लामिछाने लिएको, त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो क्या। त्यो चाहिँ एम्पेरिकल पर्सपेक्टिभबाट भनेको मैले संसद होइन हो, तर त्यो होइन रहेछ।
व्याख्या थियो, प्रमाण छ भनिएको थियो हो। त्यो त मैले भने अघि,
किन प्रमाण भए त सूर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे
जस्तो यो सिधा सिधी भने है मैले, सिधा सिधी घुमाएर हेर्नुभयो भने जुन ऋण बुटवलमा खडा गरिएको छ नि रवि लामिछानेको नाममा, हस्ताक्षर ठेगाना राखिएको छ बुटवल 11, हस्ताक्षर गरिएको छ अर्कै हस्ताक्षर छ होइन।
सिधा
त्यो ऋण रवि लामिछानेले त्यसलाई डमी भन्नुभएको छ, नक्कली ऋण खडा गरेको भन्नुभएको छ। रवि लामिछानेजीलाई नै समितिमा सोधपुछ गर्दा बैठकमा मैले के सोधेँ भने, ठिक छ तपाईँको नागरिकता छैन, ल्याप्चे लाउनु भएको छैन, तपाईँ उपस्थित हुनुहुन्न, तपाईँको ठेगाना जन्मेको थायी बसोबासको हालको बसोबासको मिल्दैन, बुटवल 11 छ, तर महाशय त्यो 2 करोड जुन तपाईँले ऋण खडा गरेर तपाईँको नाममा ऋण जनाइएको छ, त्यो ऋण कहाँ पुगेको छ ख्याल गर्नुभएको छ भनेर भने मैले यो छानबिनका दौरानमा। त्यो तथ्य मैले अघि तपाईँलाई भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ। घुमाएर भन्नुहुन्छ भने सुप्रिम सहकारीबाट रवि लामिछानेको नामबाट ऋण खडा गरिएको जुन बुटवल 11 को रवि लामिछानेको नाम भनिएको छ, त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कको खातामा 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख 2 करोडको ऋणमध्ये डिपोजिट गर्न गएको पैसा त्यही हो र त्यो पैसा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको।
होइन। तर ती सबै कुरालाई त प्रमाण माग्छ, समितिले प्रमाण खोज्दाखेरि तथ्य र प्रमाणका आधारमा पाएन। अब तपाईँकै वाक्य म एक वाक्य बोल्छु, तपाईँले लेखेको है। सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यसलाई दुईटा भागमा हेर्नु पर्यो। एउटा चाहिँ जुन प्रक्रियाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको छ ती सबै प्रक्रियाहरूमा उहाँको सहभागिता छैन भनेको अघि तपाईँले भनिहाल्नुभयो, कुनै पनि सहकारीबाट त्यो व्यक्ति रवि लामिछानेले सशरीर भौतिक रूपमा आफैले चाहिँ रकम ल्याएको छैन। यो त तपाईँले अघि नै हो भनिसक्नुभयो।
त्यति मात्र होइन, म होइन त्यसको पृष्ठभूमि थप्छु।
त्यसपछिकोमा आउन बाँकी छ
हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के।
ल्याउने कुरामा
जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउला के, आउला है, तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहालौँ कि व्यक्ति रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन,
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि Nepal bank limited new road शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्छ।
उहाँ हुनुहुन्न हो। त्यही भएर मान्य सूर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले हामीले क्लिन चिट पायौँ। जे आरोप पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
यो सिधा कुरा, यो सिधा कुरा
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा। तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
राणा शासनदेखि पञ्चायत हुँदै प्रजातन्त्र हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आइसक्दा मुलुकमा समयले होस्, अवस्थाले होस् अथवा बेला बेलाको राजनीतिक नेतृत्व र समाजले परिवर्तन त गर्दै गएको छ नि त, होइन र?
परिवर्तन आफै भएको छ, कसरी गरेर भएको होइन, केही काहीँ भएको छ। व्यवस्था परिवर्तन हुनमा भयो गरेर भएको हो। व्यवस्था परिवर्तन गरेर यिनै मान्छेले, तर के भने व्यवस्था परिवर्तन गरेर भएको हो।
आज एउटा सतीयुगको समयबाट प्रथाबाट
व्यवस्था हामी सबै मिलेर ल्याएको पनि हो।
होइन, सती प्रथाको युग हुँदै आज हामी यहाँसम्म त आएका छौँ नि त, 21औं शताब्दीको यो समयसम्म। यसमा समयले मात्रै त परिवर्तन ल्याएन नि त सर, नेतृत्वले पनि परिवर्तन ल्याएको छ नि, स्याक्रिफाइस गरेको छ नि।
नेतृत्वले परिवर्तन ल्यायो अनि स्याक्रिफाइस गरेको छ नि, किन गरेको छैन?
अब
यत्रा मान्छेहरू शहीद भएका छन्, यत्रो युद्ध भयो, यत्रो व्यवस्था परिवर्तन भयो, यसलाई कसले होइन भनेको छ र? अनि के
त्यति मात्र होइन, तपाईँलाई अर्जुन पराजुलीलाई, कवि अर्जुन पराजुलीलाई मेरो एउटा प्रश्न, प्रचण्डले जीवन स्याक्रिफाइस गरेनन्? पर्खिनुहोस् है, पर्खिनुहोस् है, मलाई सक्नु। त्यत्रो सशस्त्र युद्धको नेतृत्व गर्दा प्रचण्ड कुनै पनि बेला मर्न सक्थे। केपी ओली 14 वर्ष जेल गएका होइनन्, पञ्चायत विरुद्धको आन्दोलनमा लागेको होइनन्, देउबाले त्यत्रो चाहिँ प्रजातान्त्रिक आन्दोलनका लागि काम गरेका होइनन्, माधव नेपालले होइनन्, झलनाथ खनालले होइनन्। मैले केही शीर्ष नेताको नाम लिएको र अरू यस्ता धेरै नेताहरू छन् जसले आफ्नो जीवनको जवानी मोज मस्ती गरेर होइन, यो देश र जनताको लागि त्याग गरेर नै यहाँसम्म आएका हुन् नि, होइन र? त्यो त्यागलाई अवमूल्यन गर्न मिल्यो र?
त्यही विश्वासले त यहाँ कोही 3 चोटि, कोही 5 चोटि, कोही 2 चोटि, कोही कतिचोटि प्रधानमन्त्री भए, अहिलेसम्म पनि शीर्ष नेता छन्। अनि के त्यो बेला मैले यसो गरेँ भनेर त्यसकै पेन्सन खाइरहने, अहिले जनता मरिरहने, उनीहरू त्यत्रो त्याग गरेको मान्छेले अहिले आफ्नो त्यो त्यागलाई चाहिँ किन त्यागेको नि? त्यो त्याग कायम राखेको भए घर घरमा मूर्ति बनाएर पूजा गरिँदैन थियो। मैले पूजा गर्थेँ, म देउता मान्दिनँ तर गर्थेँ। आजभन्दा 50 वर्ष अगाडि जेल बसेँ भनेर, आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ मैले चाहिँ त्याग गरेँ भनेर कि अहिले अब कतिन्जेल खाने त त्यो पेन्सन? यो के हो त? यो अहिले पनि तुइनबाट मान्छे खसिराखेको छ, भ्यू टावरमा बसेर दूरबिनले हेरिरहने। अहिले पनि लाखौँ मान्छे, हाम्रा मान्छे सिद्धिन लागिसके। 10 वर्षपछि यहाँ एउटा केटाकेटी कोही हुनेवाला छैन, सबै विदेश। अनि त्यसलाई अनि त्यो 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 बेलाको उहाँहरूको योगदान सम्झेर, इतिहास सम्झेर, इतिहासले पेट भरिन्छ, इतिहासले आङ ढाकिन्छ, इतिहासले चुहिएको छानुबाट पानी झर्न छोड्छ, इतिहासले उपचार हुन्छ, इतिहासले पेट भरिन्छ। उहाँहरूको इतिहासलाई हामी पूजा गरौँला।
तर साहित्यकार टीएस इलियटले के भनेका छन् भने, यदि तपाईँले हिस्ट्री, इतिहास बिर्सनु भयो भने भविष्य बनाउन सक्नुहुन्न।
देशको माया छ भने, यी जनताको माया छ भने आफूले गर्न नसकेपछि यतिन्जेलसम्म के हेरेर बस्नुभयो उहाँहरू? गर्न सक्ने भए किन गर्नु भएन? आज पनि भ्रष्टाचारी मान्छे, तपाईँ के कुरा गर्नुहुन्छ? यो देशमा के अरे सरकारले जनता बेचेको प्रमाणित भइसक्यो, तैपनि कारबाही हुँदैन। दुई चार बिचकोलाई भएर हुन्छ।
भइरहेछ, भइरहेछ, भइरहेछ।
त्यसको मुख्य नायकीहरू को को हुन्?
त्यसलाई त सकारात्मक रूपमा लिनु पर्यो, त्यसलाई त सर सकारात्मक रूपमा लिनु परेन।
नायकलाई खोइ खोले सकारात्मक रूपमा लिएको हो तर होइन।
नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा उप प्रधानमन्त्री समेत भइसकेका, गृहमन्त्री समेत भइसकेका मौजुदा सचिव यस्ता मान्छे अहिले पुलिसको खोरमा छन्।
म त हेर्नुहोस् होइन, उप प्रधानमन्त्री मात्रै छैन, त्यहीँ टुङ्गियो, यहाँ त्यहीँ टुङ्गियो भने, त्यहीँ टुङ्गिन्छ भने त्यो हुनु र नहुनुको केही अर्थ छैन। त्यो रुख जरा यत्रो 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 यी त्यहीँ टुङ्गिन्छ भने यहीँ टुङ्गिन्छ।
यी मान्छे अहिले यी मान्छे अहिले पर्खिनुहोस् न सर,
यसको फेद जरा नखोतलेर यहीँ टुङ्ग्याउने हो भने यो आँखा छल्ने काम मात्रै हो। यो पहिलादेखि नै भएको हो, पहिला पनि यस्ता हुन्थे होइन।
त्यो अब अदालतको विषय छ, अदालतले राम्रोसँग काम गरोस्।
जस्तो
तर सरकारको कुरा गर्नुहुन्छ भने अहिले तपाईँले अघि भनेका आरोपीहरू अहिले प्रहरीको हिरासतमा छन्, ललिता निवास प्रकरणमा हिरासतमा छन्।
तिनीहरूलाई चलाउने मान्छे कहाँ छन् मलाई भन्नुहोस्? यी आरोपीहरूलाई सञ्चालन गर्ने मान्छे कहाँ छन्? दुनियाँलाई थाहा छ। त्यसको नायिका चाहिँ छुट्ने, अरू कार्यकर्ता चाहिँ पर्ने हुन्छ। के कुरा गरे, दुनियाँलाई थाहा छ।
अब यसो गरौँ न, म अन्तिम प्रश्न सोध्छु तपाईँलाई।
के भयो भने देश बन्छ?
हामी जनता सुध्रियौँ भने देश बन्छ। हामीले हाम्रो टाउकोलाई कन्टेनर होइन टाउको बनायौँ भने, जसले जे भन्छ त्यो पत्याएनौँ भने, कुनै पनि कुरालाई यो हो कि होइन भनेर हेऱ्यौँ भने, मलाई मन परेको मान्छे, मेरो नेता अथवा मेरो अगुवा जतिसुकै बदमास भए पनि होस्, म त्यसको पछि लाग्नुपर्छ भनेर लागेनौँ भने, हामीले छानेर चाहिँ हामीले टाउकोलाई सफा बनायौँ भने अनि त्यहाँबाट चाहिँ यो सुध्रिनलाई
मैले यो कार्यक्रम हट सिटमा मेरो हरेक आउने पाहुनालाई अन्तिम प्रश्न सोध्छु के यो देश के भयो भने बन्छ भनेर। धेरै मान्छेले नेता सुध्रिए भने देश बन्छ भन्थे, तपाईँले पृथक जवाफ दिनुभयो कि जनता, पर्खिनुहोस् न, जनता सुध्रिए भने देश बन्छ भन्नुभयो, अनौठो लाग्यो।
होइन। हामीले नेता त्यो नेता सुध्रिए भने बन्ने भनेको चाहिँ यही अहिले माथि माथि हाँगा काटेर सबैलाई कारवाही गरियो भने जस्तै हो। हामी सुध्रेनौँ भने त हामीले फेरि त्यस्तै चुन्छौँ नि त। अनि कसरी
अब यसरी टुङ्ग्याउँ सर त्यसो भए आजको कार्यक्रमलाई। हाम्रो यो टाउको हो जहाँ दिमाग पनि छ, मन र मस्तिष्कको चाहिँ नि फ्युजनले हामीले धेरै कुरा गर्न सक्छौँ।
यसलाई जसले जे नबनाऊ, यसलाई जसले जे भन्यो नपत्याउँ, हो कि होइन छानबिन गरौँ, विचार गरौँ, सोचौँ, ऊ गरौँ।
यसलाई कन्टेनर नबनाऊ
जस्तो एक कप चिया खाँदाखेरि पनि हामी जालीले छानी छानी खान खान्छौँ भने यो हाम्रो टाउकोमा जथाभावी कुराहरू नहालौँ, जसले पनि भने नपत्याउँ, आफै सोचौँ। हामी प्रत्येक मान्छे आइन्स्टाइन बन्न सक्छौँ। टाउको एउटै होइन, एउटा मकैको घोगाको गेडाहरू कोहीमा घोगा लाग्ने कोहीमा नलाग्ने हुन्छ। संसारको मान्छे हामी सबै एउटै होइन, हामी प्रत्येकका टाउका त्यही लेभलका छैनन्। हामीले खोइ हाम्रो टाउको आफ्नो चलाएको, खालि अर्काको टाउको बोकेर हिँडेर अनि कसरी हुन्छ?
कम्ती
मैले पनि अर्काको टाउको बोकेर हिँड्या भए अहिले यहाँ यो लेभल यो अवस्थामा हुन्थेँ
भनेपछि यसरी टुङ्ग्याउँ। परिवर्तन अब आफैबाट सुरु गरौँ, आफैबाट।
होइन। हामी सुध्रिनुपर्छ।
म धन्यवाद।